अख्तियार दुरुपयोग अनुसन्धान आयोगले telecommunication traffic monitoring and fraud control system टेरामक्स खरिद प्रकरणमा भएको अनियमिततामा पूर्व संचार मन्त्री मोहन बस्नेतसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत खरिद गरिएको सो प्रणालीमा 3 अर्ब 21 करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ। बस्नेत संचार मन्त्री भएको अवस्थामा खरिदको काम भएको थियो। बस्नेत नेपाली कांग्रेसका सांसद हुन्। यससँगै उनी सांसद पदबाट निलम्बित पनि भएका छन्। आयोगले प्राधिकरणका पूर्व अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनाल, पूर्व सचिव धनराज गेवाली, प्राधिकरणका पूर्व सदस्य टीका उप्रेती सहित प्राधिकरणका कर्मचारी र आपूर्तिकर्ता कम्पनीलाई प्रतिवादी बनाएको छ। तर यो प्रकरणमा मुठिएका भनिएका सांसदद्वय कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र एमालेका गोकुल बाँस्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई भने अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। अख्तियारले 2080 माघमा टेरामक्स खरिद अनियमितताबारे कांग्रेसका सांसद तथा पूर्व संचार मन्त्रीहरू बस्नेत र ज्ञानेन्द्र बहादुरसँग बयान लिएको थियो। अख्तियारले बयान लिँदा बस्नेत बहालवाला स्वास्थ्य तथा जनसंख्या मन्त्री थिए। टेरामक्स उपकरण खरिद प्रक्रिया सुरु हुँदा कांग्रेस सांसद बस्नेत संचार मन्त्री थिए भने उक्त प्रविधि खरिद सम्झौता गर्दा कांग्रेसकै सांसद कार्की संचार मन्त्री थिए। सर्वोच्च अदालतको परमादेश अटेर गरी उपकरण खरिद प्रक्रिया अघि बढेको थियो। अख्तियारले त्यसै बेला तत्कालीन संचार सचिवद्वय वैकुण्ठ अर्याल र महेन्द्रमान गुरुङसँग पनि बयान लिएको थियो। अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा लैजाँदा कार्की, बाँस्कोटा, अर्याल र गुरुङको नाम भने समावेश छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रक्रियामा अनियमितता गरेको आरोपमा तत्कालीन सूचना तथा संचार मन्त्री र प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली र टीका प्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवती राम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अच्युतानन्द मिश्र विरुद्ध मुद्दा दायर गरेको हो। प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा र दिपेश आचार्य एवं उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता कम्पनीका प्रमुख कार्यकारी अधिकृत जमल अनौती, सोही कम्पनीका स्थानीय प्रतिनिधि दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध समेत मुद्दा दायर भएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। आयोगले तत्कालीन संचार मन्त्री बस्नेत सहित सबै आरोपी विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दावी गरेको छ। आयोगले दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यक्रममा समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा तत्कालीन मन्त्रीले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा प्राधिकरणले प्रस्ताव नगरेको, थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने पृष्ठभूमि तयार गरेको, टेरामक्स खरिद कार्य पूर्व तयारी नगरेको, लागत अनुमान र खरिद गुरु योजना तयार नगरेको लगायत आरोप लगाइएको छ। दूरसञ्चारको क्षेत्रमा हुने गैरकानूनी गतिविधि, भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन, अनुगमन र भोइस डेटाको कुल भल्युम परीक्षण गर्ने प्रविधि टेरामक्स हो। यस प्रविधिले ट्राफिक व्यवस्थापन तथा अनुगमन, नेटवर्किङ, मनिटरिङ र अवैध गतिविधिको व्यवस्थापनको काम गर्छ। टेरामक्सले अपरेटरले घोषणा गरेको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय भोइस कल र एसएमएसको कुल भल्युमको परीक्षण गर्छ। अपरेटरले पहिचान गर्न नसकेको कल र एसएमएसलाई पूर्ण रूपमा नियन्त्रण गर्छ।